सचिवज्यू, कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाली कङ्ग्रेसका महामन्त्री श्रद्धेय गगन थापाज्यू, ड्यासमा आसीन श्रद्धेय किरण दाई, तारा दाई, बद्री दाई, त्यसै गरी समाजवादी प्रेस सङ्गठनका अध्यक्षज्यू, प्रेस सेन्टरका महासचिवज्यू, नेपाल प्रेस युनियनका पदाधिकारीज्यूहरू, सञ्चारकर्मी साथीहरू, अग्रजहरू र सञ्चारकर्मी साथीहरू, सबैभन्दा पहिला त 33औं स्थापना दिवसको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु सामुदायिक रेडियो प्रसारक सङ्घको तर्फबाट, व्यक्तिगत तर्फबाट पनि, र पक्कै पनि प्रेस युनियनको एउटा सिपाहीको हैसियतले प्रेस युनियनप्रति गर्व छ। यो लामो इतिहासमा लोकतन्त्रको स्थापना, लोकतान्त्रिक संस्कारको स्थापनाका लागि नेपाल प्रेस युनियनले खेलेको भूमिकाप्रति मलाई गर्व छ। र म आजको यो दिनमा प्रेस युनियनका संस्थापकहरू, आदरणीय अग्रजहरूलाई सम्झन पनि चाहन्छु। पक्कै पनि आजको लोकतन्त्रमा सञ्चार माध्यमको भूमिका जुन विषय छ, यो निकै आजको दिनमा सान्दर्भिक पनि छ। पछिल्लो दिनहरूमा त्यो महसुस गरिरहेका छौँ। महामन्त्रीज्यू यही हुनुहुन्छ। हामी हिजो 62-63को जनआन्दोलनताका राजनीतिक दलहरूको पछि पछि लागेर हामी गाउँका कुना कन्दरामा नेपालका सामुदायिक रेडियोहरू यहाँ सँगसँगै थिए। तर खोलो तोर्यो लौरो बिर्स्यो भने जस्तै पछिल्लो अवस्थामा राजनीतिक दलहरूले हामीलाई पाखा लगाएको हो कि भन्ने अवस्था छ। त्यो किनभने आज सामुदायिक वन महासङ्घ आन्दोलनमा छ, कानुनमा जुन प्रावधानहरू समेटिया छ त्यो आन्दोलनमा छ। त्यसै गरी यो सामुदायिक विद्यालय महासङ्घ पनि आन्दोलनमा छ र कतिपय अवस्थामा प्रदेश स्तरमा आएका कानुनहरू हामीलाई सञ्चार सम्बन्धी बनेका कानुनहरूमा पहिला प्रस्ताव गरिएका विधेयकहरू प्रति हाम्रो झस्काइ छ। त्यहाँ प्रेसलाई कुण्ठित पार्ने अभिप्रायले कतिपय प्रावधानहरू आइरहँदाखेरि हामीलाई झस्कार छ र सङ्घीय रूपमा पनि आम सञ्चार सम्बन्धी कानुन सम्बन्धी विधेयक प्रस्तुत हुने क्रममा छ। आम सञ्चार सम्बन्धी मिडिया काउन्सिल विधेयक प्रस्तुत भएको छ। ती हेर्दै गर्दाखेरि कतिपय प्रावधानहरू शङ्कास्पद छ र पछिल्लो अवस्थामा जुन गतिविधि देखा परिरहेको छ त्यसले गर्दाखेरि हामीलाई झस्कार छ। हिजै मात्रै एकजना यो देशको चर्चित अनलाइन खबरको एकजना एउटा महत्त्वपूर्ण जिम्मेवार पदमा भएका साथीले आफ्नो अनुभव सेयर गर्दै हुनुहुन्थ्यो कि त्यसको सञ्चालकले उहाँसँग सेयर गरेको कुरा हामीसँग सेयर गर्दै हुनुहुन्थ्यो कि म कार्यालयमा प्रवेश गर्दै गर्दाखेरि कति बेला के हुन्छ भन्ने त्रास पैदा भएको छ भनेर उहाँले सेयर गर्दै हुनुहुन्थ्यो। त्यो र हिजो विगतका 2-3 दिन यताका नेगेटिभ रिभ्यूहरूको स्थिति हेर्दाखेरि डर लाग्दछ। आज नफरतको राजनीति जसले सुरुवात गर्दैछ र आक्रोश घृणाको राजनीति जसले सुरुवात गर्दैछ, लोकतन्त्र, यो लोकतन्त्र हो, लोकतन्त्रको पक्षमा नेपालका सबै सामुदायिक रेडियोहरू छन्। यदि यस्तै आक्रोश र घृणाको प्रवृत्ति यहाँहरूले सत्तामा बसेर होस् अथवा बाहिर बसेर होस्, यदि यहाँहरूले सञ्चालन गर्नुभयो भनेदेखि भोलि त्यो फर्केर यहाँहरूले हानेको ढुङ्गा यहाँहरूतिरै फर्किन्छ भन्ने कुरामा विमति छैन। तसर्थ आजको यो दिनमा र महामन्त्रीज्यू यहीँ हुँदाखेरि मैले भन्नै पर्छ, म एउटा पत्रकारिताको विद्यार्थी भएको नाताले पनि र अनुसन्धानदाता भएको नाताले पनि यहाँको पार्टी नेपाली कङ्ग्रेसले सत्तामा भए पनि सत्ता बाहिर भए पनि यो सङ्कटकालीन अवस्थामा सञ्चार माध्यमलाई गाली गलौज अथवा सञ्चार माध्यमप्रति विमति राखेको, चाहे सभापतिको कुरा होस्, प्रधानमन्त्री हुँदाखेरि र सिङ्गो पार्टी नेतृत्व मलाई जानकारी छैन। तसर्थ लोकतन्त्रको पहरेदार मुलुकको ठुलो राजनैतिक दल भएको कारणले गर्दाखेरि महामन्त्रीज्यूलाई म के अनुरोध गर्न चाहन्छु, कतिपय कानुनी प्रावधानहरूको सवालमा, सञ्चार मैत्री कानुनहरूको सवालमा नेपाली कङ्ग्रेस प्रतिपक्षमा छ, त्यसमा आवाज उठाइदियोस्। अझ दूर दराजमा कुना कन्दरामा रहेका समुदायहरूको सामुदायिक रेडियोको पक्षमा यहाँको पार्टीले आवाज उठायोस्। र सबैभन्दा महत्त्वपूर्ण कुरा पछिल्लो कान्तिपुरको केस पछाडिको उत्पन्न तरङ्ग छ, यसले सम्पूर्ण मिडिया जगतमा तर एक प्रकारले सन्तासको वातावरण छ। त्यो सन्तासको वातावरण आफै त मिडिया कोरोनापछि काली लाग्दो अवस्थामा रहिरहँदाखेरि मनोबल बढाउने सवालमा काम गर्नुपर्ने बेलामा जो 62-63को जनआन्दोलनमा सँगसँगै सहयात्रीका रूपमा सञ्चार माध्यमहरू थिए, ती सञ्चार माध्यमहरूलाई निशाना बनाएर नफरतको, घृणाको जुन एउटा परिस्थिति सिर्जना गरिएको छ, यसले सन्तास पैदा भएको छ। तसर्थ यहाँको प्रमुख दलको भएको प्रमुख दल भएको नाताले महामन्त्रीज्यू मार्फत म यो सन्तासको वातावरणलाई सहज बनाइदिनका लागि म हार्दिक अनुरोध गर्दै फेरि पनि प्रेस युनियनको स्थापना दिवसमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
आन्दोलनको अभिभावक सङ्गठन नेपाल प्रेस युनियनको 33औं स्थापना दिवसको अवसरमा आयोजित यस कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाज्यू, कार्यक्रमका विशिष्ट अतिथि आदरणीय नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्ष आदरणीय तारानाथ दाहालज्यू सहित मञ्चमा आसीन अतिथि महानुभावहरू र यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण मित्रहरूमा म फेरि पनि नेपाल प्रेस युनियनको 33औं स्थापना दिवसको अवसरमा समाजवादी प्रेस सङ्गठन नेपालको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामी नेपाल प्रेस युनियनको 33औं वर्षगाँठ मनाइरहँदाखेरि हाम्रा सामु केही सन्दर्भहरू छन्, पेचिलो सन्दर्भहरू छन्। यति बेला हामी नेपाल पत्रकार महासङ्घको निर्वाचनको सङ्घारमा छौँ अनि यति बेलै एउटा अर्को जटिल सन्दर्भ उपस्थित भएको छ। मिडियामाथि राज्यले प्रतिशोध लिने क्रमको सुरुवात तब हुन्छ जब राज्य निरङ्कुश बन्न चाहन्छ। निरङ्कुशताको पहिलो अभ्यास हुँदाखेरि जहिले पनि मिडियामाथि प्रहार हुने क्रमको सुरुवात अहिले फेरि भएको छ। कान्तिपुरमाथि कान्तिपुर पब्लिकेसनभित्र सुरक्षाकर्मीको बुट बजारिएको छ। त्यहाँ विषय के थियो, घटना के थियो, सन्दर्भ के थियो, त्यो अर्को विषय, अर्को कुरा छ। कसको नागरिकतामा के छ त्यसको छानबिन गरेर राज्यको दायित्व हो। तर जसरी धरपकड गरियो त्यहाँका सञ्चालकलाई जुन नियतका साथ गरियो त्यो गलत छ। यस कारणले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता फेरि पनि सङ्कटमा पार्न खोजिँदैछ। जब जब यो मुलुकमा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि सङ्कट पर्दछ तब तब हामीले प्रेस युनियनलाई अभिभावक मानेर त्यसको रक्षाका निमित्त अगाडि बढ्ने गरेका छौँ। जसरी 2077 सालमा संसदको विघटन मार्फत संविधान विघटित गर्ने नियतका साथ राज्य अगाडि बढ्यो, प्रेसको स्वतन्त्रता र सुरक्षामाथि निकै ठुलो चुनौती खडा भयो र त्यस बेला पनि नेपाल पत्रकार महासङ्घको निर्वाचन सङ्घारमा थियो। त्यस्तो सन्दर्भमा हामीले फेरि पनि हामीलाई प्रेस युनियन नै चाहियो। प्रेस युनियनको नेतृत्वमा हामीले प्रतिगमन विरोधी मोर्चा बनायौँ र नेपाल पत्रकार महासङ्घमा आज पनि त्यही प्रतिगमन विरोधी मोर्चाको नेतृत्व स्थापित छ। र फेरि पनि प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि चुनौती खडा भइरहेको सन्दर्भमा नेपाल पत्रकार महासङ्घको निर्वाचन सङ्घारमा आएको छ। पूर्ववक्ता मित्रले पनि भन्नुभयो, हामी पनि त्यही भन्छौँ, नेपाल पत्रकार महासङ्घ सबैको साझा सङ्गठन बन्नुपर्दछ। नेपाल पत्रकार महासङ्घको चरित्र नै साझा हो। यसको साझा चरित्रलाई रक्षा गर्नका निमित्त त्यस कामको अगुवाई पनि प्रेस युनियनले गरोस् भन्ने हाम्रो स्पष्ट चाहना छ। यसो भनेर वाम प्रगतिशील खेमाबाट पनि नेतृत्वको दाबी छ। यसका निमित्त हामीले साझा भनिरहँदा हाम्रा चिन्तन पनि साझा हुनुपर्दछ, हाम्रा मानसिकता पनि साझा ढङ्गले प्रस्तुत हुनुपर्दछ। साझा भन्ने तर मलाई नै नेतृत्व चाहिन्छ भन्ने त्यस्तो खालको लिलेढिपी न प्रेस युनियनले गर्नु जरुरी छ, न हामी वाम प्रगतिशीलले गर्नु जरुरी छ। प्रेस युनियन नेपाल पत्रकार महासङ्घभित्रको सङ्ख्याका हिसाबले पनि ठुलो सङ्गठन, इतिहासका हिसाबले पनि हामीभन्दा पुरानो सङ्गठन, अनुभवी सङ्गठन, यसले नेतृत्व दिँदा हामीलाई कुनै पनि आपत्ति छैन। त्यसैले प्रेस युनियनको नेतृत्वमा नेपाल पत्रकार महासङ्घलाई साझा बनाइन्छ भने हाम्रो समाजवादी प्रेस सङ्गठन नेपाल बिना शर्त त्यो साझा बनाउने अभियानमा सहभागी हुन्छ भन्ने कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। त्यो साझा बनाउने सिलसिलामा सबै विचार, सबै वर्ग, समुदाय र सम्प्रदायका पत्रकारहरू पत्रकार महासङ्घमा समेटिनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। समय थोरै छ, यसर्थ फेरि पनि नेपाल प्रेस युनियनको स्थापना दिवसको अवसरमा शुभकामना व्यक्त गर्दै म बिदा लिन्छु। धन्यवाद।
33औं स्थापना दिवस समारोहका अध्यक्ष तथा प्रेस युनियनका अध्यक्षज्यू, प्रमुख अतिथि आदरणीय नेता प्रदेश सभा सदस्य गगन थापाज्यू लगायत मञ्चमा आसीन सबै आदरणीय आनजनहरू र यहाँ ड्यासमा हलमा रहनुभएका तपाईँ सबैलाई प्रेस युनियनको यो स्थापना दिवस सन्दर्भमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। प्रेस सेन्टर नेपाल केन्द्रीय कार्यालय तर्फबाट र मेरो व्यक्ति तर्फबाट। अघि स्वागत मन्तव्यमा नकुलजीले धेरै कुरा राखेर जानुभएको छ, विषयवस्तु उठाउनु भएको छ। वास्तवमा लोकतन्त्र र सञ्चार एकअर्काका परिपूरक हुन्। सञ्चार बिना लोकतन्त्र पूर्ण हुन सक्दैन। त्यो मान्यता प्रेस सेन्टर अडिग छ। प्रेस सेन्टर सबै खालका अन्याय, अत्याचार, विसङ्गति, समाजमा भएका सबै खालका असमानताहरूको विरुद्ध लड्ने सङ्गठन पनि हो। जनताको पक्षमा, सर्वसाधारण वर्गको पक्षमा, भुइँ मान्छेहरूको पक्षमा र आवाजविहीनहरूको आवाजको पक्षमा बन्ने सङ्गठन पनि प्रेस सेन्टर नेपाल हो। आज प्रेस युनियनको स्थापना दिवसमा हामीले प्रेससँग सम्बन्धित सबै खालका असमानताहरूको विरुद्धमा, श्रमजीवी पत्रकारहरू भएका समस्याको विरुद्धमा, श्रमजीवी पत्रकारका पारिश्रमिकका पक्षमा र सञ्चार कानुनका पक्षमा प्रेस सेन्टर लगातार लडिरहेको कुरा म जानकारी गराउन चाहन्छु। मलाई समय कम छ, यहाँ विविध खालका कुराहरू उठेका छन्। हामी साँच्चै नै प्रेस स्वतन्त्रता पक्षमा, पूर्ण प्रेस स्वतन्त्रता पक्षमा क्रियाशील छौँ। अहिले वर्तमान सरकार जो हामीले समर्थन गरेको सरकार छ, त्यो सरकारले पनि मलाई लाग्छ प्रेस स्वतन्त्रता हनन हुने गरी काम गरेको छैन। त्यो कुरा हामीले सबैले बुझ्न जरुरी छ। फेरि पनि उठेका विषयहरूमा प्रेस सेन्टर साझा ढङ्गले छलफल गर्न तयार छ। महासङ्घ निर्वाचन आउँदैछ, हामीले महासङ्घ निर्वाचनमा पनि हामीले स्पष्ट भनेका छौँ, नेपाल पत्रकार महासङ्घ सबैको साझा सङ्गठन हो। पत्रकारको साझा सङ्गठनलाई साझा ढङ्गले अगाडि बढाउँ, त्यसलाई सामूहिकतामा निर्माण नेतृत्व चयन गरेर जाउँ हामी भनिरहेका छौँ। हामी शिवजीसँग यो कुरो हाम्रो अध्यक्षले गरिरहेको छ, हामी भनिरहेका छौँ। त्यसलाई प्रेस सेन्टर अहिले पनि म भन्न चाहन्छु, नेपाल पत्रकार महासङ्घलाई साझा ढङ्गले सबैको साझा अभिभावकको रूपमा अगाडि बढाउँ, यसको लागि प्रेस सेन्टर तयार छ। त्यो कुरा राख्दै फेरि पनि यो स्थापना दिवसमा तपाईँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। हवस्।
अध्यक्ष शिव लम्सालज्यू, नेपाली कङ्ग्रेस पार्टीका महामन्त्री आदरणीय गगन थापाज्यू, पत्रकार महासङ्घका पूर्व अध्यक्ष संस्थापक दादा दाहालज्यू, हाम्रो पूर्व अध्यक्ष किरण पोखरेलज्यू, प्रेस समाजवादी प्रेस सङ्घका अध्यक्षजी, प्रेस सेन्टरका महासचिवज्यू लगायत यहाँ उपस्थित सबै साथीहरू, सर्वप्रथम आज म नेपाल प्रेस युनियनको स्थापनाको 33औं वर्षको उपलक्ष्यमा सबै साथीहरूलाई, देशभरि रहनुभएको सबै साथीहरूलाई हार्दिक शुभकामना, यो संस्थाको र सबै साथीहरूको उन्नतिको प्रगतिको कामना गर्न चाहन्छु। धेरै लामो लामो समयपछि म प्रेस युनियनको कार्यक्रममा आज उपस्थित भएको छु। आदरणीय महामन्त्रीज्यू हुनुहुन्छ, उहाँका महत्त्वपूर्ण विचारहरू अहिले समसामयिक विषयमा हामीले सुन्नु नै बाँकी छ। दुईटा मात्रै कुरा म यहाँ निवेदन गर्न चाहन्छु। पहिला कुरा, नेपाल प्रेस युनियनको स्थापना भएको श्रमजीवी व्यावसायिक पत्रकारहरूको हकको निम्ति हो। हामी जहिले पनि जहाँ पनि 33 वर्षदेखि जुनसुकै संस्थामा पनि साथीहरूलाई पढेको बेलामा जोसुकै हामी हुँदा पनि हामी उभिएका छौँ र उभिन्छौँ। अहिले कान्तिपुरको अध्यक्षज्यूमाथि जुन किसिमको सरकारले धरपकड गरेको छ, उहाँ पनि मिडिया कर्ममै हुनुहुन्छ, त्यस कारण हामी बोलेको हो। हामी उहाँ मालिक भएर, उहाँ धनी भएर, उहाँ चाहिँ भयङ्कर भएर बोले होइन, उहाँ यही कर्ममा हुनुहुन्छ। उहाँको जस्तो केस समात्नेवालाको पनि छ है, फेरि समात्ने जसले समात्दै हुनुहुन्छ, जसले समात्न पठाउनु भयो, उहाँको केस चाहिँ कसले हेर्ने हो? त्यो मात्रै हाम्रो सवाल हो, अरू केही पनि कुनै हाम्रो सवाल छैन प्रेस युनियनको। नम्बर 2, अहिले पत्रकार महासङ्घको संस्थाको बारेमा मैले पनि धेरै कुरा सुने। म पनि 15 दिनपछि बाँके बर्दियाबाट हिजो आएको हो। धेरै साथीहरूको गुनासो टेलिफोन आइरहेको छ र अहिले भर्खर यहाँ तल पनि मैले सुने के भएको हो। हाम्रो अध्यक्ष मार्फत महासङ्घको साथीहरूसँग कुरा गर्नु पर्यो र महासङ्घलाई साझा चरित्र सबै साथीहरू अट्ने गरी कसै लेख्ने मान्छेको सदस्यता खोसिनु भएन। मान्यो आज म नागरिकमा काम गर्दै गरिरहेको थिएँ, मेरो जागिर गएको 2 महिना भयो, म जागिर खोज्दैछु, तपाईँ अहिले कुनै पनि पत्रकारिता गर्नुहुन्न भनेर सदस्यता खोसिएको छ भन्ने सुने मैले, त्यस्तो गर्नु भएन। यही पेसामा लागेको साथीहरूको सदस्यता खोसेर कसलाई चाहिँ बनाउने हो हामीले? त्यसकारण यो मिडिया कर्ममै भएको साथीहरूलाई पनि सँगै लिएर जाउँ, सबै सङ्घ सङ्गठन मिलेर पत्रकार महासङ्घलाई बलियो बनाऊ। पत्रकार महासङ्घलाई बलियो नबनाउँदाखेरिमा यो लोकतन्त्र ल्याउँदाखेरिमा यहाँ नभएका मान्छेहरू जसलाई लोकतन्त्रको माया छैन तिनले गरिरहेका छन्, अहिले हेरिराख्नु भएको छ नि त। त्यसै महासङ्घ पनि यस्तो केसमा बोल्नु पर्यो। महासङ्घ नागरिक समाजको अगुवा हो, लोकतन्त्रवादी साथीहरूको नेतृत्वमा महासङ्घ छ। अब अहिले प्रेस सेन्टर पनि चौतारी पनि सबै साथीहरूलाई हामीले चाहिँ लोकतन्त्रवादी बनाएका छौँ, मानेकै छौँ, सँगै लिएर हिँडेकै छौँ। यसमा प्रेस युनियनले फेरि पनि अगुवाई गरोस् र आगामी पत्रकार महासङ्घको नेतृत्वमा साथीहरूले चाहिँ नेतृत्व गर्नुहोस्। मैले आफूले गर्नुपर्ने जति हो मैले गरेको छु, होइन, मैले गरेर छोडेको पनि छु।
साथीहरूलाई कन्टिन्यू गर्नुहोस्, यही शुभकामना छ मलाई। मैले भन्नुपर्ने अरू धेरै केही पनि छैन। धेरै धन्यवाद।
छ। म कार्यक्रमलाई अब औपचारिक रूपमा अगाडि बढाउन गइरहेको छु। 2048 साल जेठ 13 गते नेपालको श्रमजीवी लोकतन्त्रवादी पत्रकारहरूको छाता सङ्गठनको रूपमा स्थापित नेपाल प्रेस युनियनले आज 33औं वर्ष पार गरेको छ र 33औं स्थापना दिवस मनाउँदैछ। स्थापना दिवसको अवसरमा नेपाल प्रेस युनियनले देशभरका प्रत्येक जिल्ला जिल्लामा विविध कार्यक्रम गरेर आज यो दिवस मनाइरहेका छन्। यो अवसरमा लोकतन्त्रवादी पत्रकारहरूको छाता सङ्गठन।
नेपाल प्रेस युनियनका केन्द्रीय अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका महामन्त्री माननीय गगन थापाज्यू, नेपाल पत्रकार महासङ्घका अध्यक्षज्यू, नेपाल प्रेस युनियनका पूर्व अध्यक्षज्यू, प्रेस युनियनका पूर्व अध्यक्षज्यू, प्रेस सेन्टर र समाजवादी सङ्गठनका साथीहरू र उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू, यति महत्त्वपूर्ण विषय छ कि यो 2-4 मिनट भनेर पार लाग्दैन। तथापि म अत्यन्त संक्षेपमा के भन्न चाहन्छु भने कि विषय लोकतन्त्रमा सञ्चार माध्यमको महत्त्व भनिएको छ। माइक्रो लेभलमा जाँदा धेरै टाइम लाग्छ, म्याक्रो लेभलमा यति मात्र भन्छु कि स्वतन्त्र तटस्थ पत्रकारिता र सबल सञ्चार माध्यम भएन भने त्यो लोकतन्त्र लोकतन्त्र रहँदैन, अर्थात् लोकतन्त्र जीवनहीन हुन्छ, जीवन बिनाको लोकतन्त्र हुन्छ। सञ्चार माध्यम के अरे लोकतन्त्रमा सञ्चार माध्यमको महत्त्व मात्र होइन, हामीले भोगेका छौँ। लोकतन्त्रका लागि पत्रकारिता, पत्रकार र सञ्चार माध्यमले कस्तो भूमिका निर्वाह गरेका छन् भन्ने कुरो 65-63 को आन्दोलनमा राजनैतिक दलहरूले बोल्न नसक्ने अवस्था हुँदा, राजनैतिक दलहरू सडकमा आउने नसक्ने अवस्था हुँदा सञ्चारकर्मीहरू र चाहिँ सञ्चार माध्यमले यति ठुलो भूमिका निर्वाह गरेका थिए कि पछि त्यो आन्दोलनको एउटा चाहिँ माहौल निरङ्कुश ज्ञानेन्द्रको चाहिँ शासन विरुद्ध सङ्घर्ष गर्न त्यो सञ्चार माध्यमले नै भूमिका निर्वाह गरेको हुनाले म थप्न भन्न आग्रह गर्न चाहन्छु, लोकतन्त्रमा मात्र होइन, लोकतन्त्रका लागि पनि सञ्चार माध्यम र सञ्चारकर्मीको महत्त्वपूर्ण भूमिका हुन्छ। यति भनेर म अब एउटा कुरा भनेर तपाईँहरूसँग बिदा हुन्छु। अहिले हाम्रो संविधानले, कानुनले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका लागि सम्पूर्ण व्यवस्थाहरू गरेको छ। त्यो अहिले मात्र होइन, 46 सालको ऐतिहासिक जनआन्दोलनको परिवर्तनपछि र अहिलेसम्म प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका पक्षमा बनेका संवैधानिक व्यवस्थाहरू, कानुनी व्यवस्थाहरू उस्तै छन्। तर हामीले बेला बेलामा नेपालको सञ्चार माध्यमले, नेपालका पत्रकारहरूले कठिनाइहरू झेल्नु परेको छ। त्यो के कारण रहेछ भने म महामन्त्रीज्यूलाई चाहिँ यो विनम्रतापूर्वक सुनाउन चाहन्छु कि संविधान र कानुनमा लेखेर मात्र हुने रहेनछ। शासकको एटिट्युड कस्तो हुन्छ त्यसले पनि नागरिकको स्वतन्त्रता चाहिँ के हुने भन्ने कुरालाई निर्धारण गर्छ। त्यसकारणले तपाईँ हामी पत्रकारले यो संवैधानिक र कानुनी व्यवस्था छ भनेर चुप लागेर अब बस्ने अवस्था हुन्न। शासक कस्तो एटिट्युडको छ, उसको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताप्रतिको उसको दृष्टिकोण, लोकतन्त्रप्रतिको उसको दृष्टिकोण कस्तो छ भन्ने कुराले पनि त्यो संवैधानिक र कानुनी व्यवस्थालाई चाहिँ व्यवहारिक कार्यान्वयन गर्ने कुरा चाहिँ निर्भर हुने हुनाले सम्पूर्ण पत्रकार साथीहरूलाई म विनम्रतापूर्वक के आग्रह गर्न चाहन्छु भने तपाईँहरूले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता र लोकतन्त्रका पक्षमा सधैँ आफूलाई चाहिँ सजगतापूर्ण रूपमा चाहिँ खबरदारी गरेर बस्नुहोला। र अन्त्यमा मैले बिर्सेको सुरुमा सबैभन्दा पहिला त म यो प्रेस युनियनका सम्पूर्ण साथीहरूलाई हार्दिक बधाई तथा चाहिँ शुभकामना दिन चाहन्छु स्थापना दिवसको उपलक्ष्यमा र सबै प्रेस तथा
नेपाली काङ्ग्रेसका महामन्त्री, आजका प्रमुख अतिथि आदरणीय नेता गगन कुमार थापाज्यू, मञ्चमा आसीन प्रेस युनियनका पूर्व अध्यक्ष, सल्लाहकारज्यूहरू र उपस्थित साथीहरू, धेरै कुराहरू आएका छन्, म तपाईँहरूको धेरै समय लिन चाहन्न। सबैभन्दा पहिला म तपाईँहरूलाई नेपाल प्रेस युनियनको 33औं स्थापना दिवसको अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र यो जे उद्देश्यका साथ नेपाल प्रेस युनियनको स्थापना भएको थियो, जुन उद्देश्य पवित्र उद्देश्य राखेर आदरणीय अग्रजहरूले स्थापना गर्नुभएको थियो, त्यो बाटोमा निरन्तर जानका लागि नेपाल प्रेस युनियन लागि परेको छ भन्ने यहाँहरूलाई विश्वस्त पार्न चाहन्छु। र यहाँ उठेका थुप्रै एजेन्डाहरूका बारेमा सल्लाहकार तारानाथ दाहाल, प्रमुख अतिथि महामन्त्री थापाजीले धेरै कुराहरू भनिसक्नु भएको छ र म अन्तमा तपाईँहरूलाई हामीले निम्ता गरेको कार्यक्रममा आइदिनु भएकोमा आभार व्यक्त गर्दै पत्रकार महासङ्घको चुनावका बारेमा जे चर्चा भइरहेको छ, पत्रकार महासङ्घका बारेमा जे तपाईँहरूले अपेक्षा राखिरहनु भएको छ, त्यो अपेक्षा पुरा हुने गरी नेपाल प्रेस युनियनले नेपाल पत्रकार महासङ्घलाई साझा सङ्गठनका रूपमा स्थापित गर्नका निम्ति र पत्रकारहरूले पत्रकार महासङ्घको सदस्यता पाउनुपर्छ भन्ने लडाइँमा निरन्तर लडिरहेको छ, लडाइँ जारी छ। यति बेलासम्म नेपाल पत्रकार महासङ्घको सदस्यता टुङ्गिने ठाउँमा पुगेको छैन। हामी सदस्यताका बारेमा छलफल गरिरहेका छौँ र सदस्यता निर्धारित समयभित्र सदस्यता टुङ्गो लगाएर निर्वाचन गरिनुपर्छ र निर्वाचन पत्रकारहरूको बीचमा हुनुपर्छ। पत्रकार महासङ्घमा पत्रकारहरूले सदस्यता पाउनुपर्छ भन्ने कुरामा नेपाल प्रेस युनियन लागि परेको छ। आजको स्थापना दिवसले त्यो ऊर्जा दिएको छ। सबै आइदिनु भयो, तपाईँहरू सबैप्रति आभार व्यक्त गर्दै कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय नेपाल।
नेपाल प्रेस युनियनको 33औं स्थापना दिवस उपलक्ष्यमा आयोजित यस समारोहका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका महामन्त्री प्रतिनिधि सभाका सदस्य गगन थापाज्यू, मञ्चमा आसीन रहनुभएका मित्रहरू र कार्यक्रममा सहभागी हुनुभएका अग्रजहरू तथा साथीहरू, यहाँहरू सबैलाई म नेपाल पत्रकार यो नेपाल प्रेस युनियनको 33औं यो स्थापना दिवसको यो खुसियालीको क्षणमा यहाँहरू सबैलाई प्रेस युनियन र प्रेस युनियनमा नरहनुभएका तर नेपालको प्रेस स्वतन्त्रताको आन्दोलनमा रहनुभएका सबै साथीहरूका लागि आजको दिन खुसीको दिन हो र यहाँहरू सबैलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु, शुभकामना दिन चाहन्छु र नेपाल प्रेस युनियनको स्थापना र त्यसलाई आजसम्म निरन्तरता दिने सबै अग्रजहरूप्रति हार्दिक सम्मान पनि व्यक्त गर्न चाहन्छु। साथीहरू, यो नेपाल प्रेस युनियनको संस्थापक 17 जना मध्ये म पनि एकजना हो र त्यो संस्थापक भएको हिसाबले 33 वर्ष बितेछ। त्यो बेलाको एउटा सानो क्षण तपाईँहरूलाई भने पक्कै पनि यसको उद्देश्य के थियो, सपना के थियो, एजेन्डा के थियो, यो कुन परिवेशमा स्थापना भएको थियो भन्ने कुराहरू बुझ्नलाई सहज हुन्छ होला। किनभने यो कुरा दोहोऱ्याइरहनु पर्ने हुन्छ, किन जेनेरेसन चेन्ज भइराखेको हुन्छ र नयाँ जेनेरेसनलाई पनि यो कुराको जानकारी होस् भन्ने उद्देश्यले म केही यहाँहरूलाई त्यो जानकारी दिन चाहन्छु। नेपाल प्रेस युनियनको स्थापना 2048 सालमा भयो, यहाँहरूले अघि नै थाहा पाइसक्नुभयो जेठमा। र त्यो बेला 2046 सालको परिवर्तन भनौँ न, 47 सालकै परिवर्तन भनौँ, एक वर्ष जति भएको थियो परिवर्तन, लोकतन्त्र अथवा प्रजातन्त्र पुनर्स्थापना भएको र मुलुकमा बहुदलीय व्यवस्थाको पुनर्स्थापना भएर नयाँ संविधान पनि निर्माण भएको परिवेश थियो। र त्यो परिवेशमा तपाईँहरू धेरैलाई थाहा पनि छ, इतिहास सबैले अध्ययन गर्ने भएको छ कि पत्रकारिता आजको अवस्था ज्यादै कमजोर थियो। खास गरी निजी क्षेत्रमा पत्रकारिताको व्यावसायिक सुरुवात भएकै थिएन र हामीलाई के लागेको थियो भने 47 सालको परिवर्तनले अब त्यो आधारभूमि दियो र मुलुकमा अब व्यावसायिक सञ्चार क्षेत्रको सुरुवात हुन्छ र व्यावसायिक सञ्चार क्षेत्रको सुरुवात भएपछि त्यहाँनिर अब श्रमजीवीहरूको मुद्दा एउटा प्रमुख मुद्दाको रूपमा अगाडि आउँछ र त्यसका लागि कुरा गर्ने संस्थाहरू आवश्यक पर्छ भनेर यो प्रेस युनियनको स्थापना गरेको हो। त्योभन्दा अगाडि पत्रकार महासङ्घ पनि पत्रकार सङ्घ थियो, तर पत्रकार सङ्घको के थियो भने त्यो बेलासम्मको विधानमा एउटा पत्रिकाबाट दुईजनाले मात्रै भोट हाल्न पाइन्थ्यो र त्यसको सदस्य पनि एउटा पत्रिकाबाट प्रकाशक र सम्पादक मात्रै हुने चलन थियो। र 47 सालको परिवर्तनपछि त्यसलाई खुला त गरियो, सबै पत्रकारहरूको संस्था थिएन पत्रकार सङ्घ, तर खास श्रमजीवीहरूको मुद्दा उठाउनको लागि भन्दा पनि त्यहाँ धेरैजसो प्रकाशकहरू र सञ्चार उद्यममा लाग्ने मानिसहरूको मुद्दामा पत्रकार सङ्घको बढी ध्यान हुन्थ्यो, किनभने त्यो परिवेश थियो। पछि बिस्तारै पत्रकार सङ्घ पनि हामी जस्तै श्रमजीवीहरू त्यसको नेतृत्वमा पुगेर त्यो आज श्रमजीवीहरूकै एउटा मुद्दा उठाउने संस्था जस्तो परिचय त्यसले बनाएको छ र त्यसले आज चाहिँ सदस्यतामा पनि श्रमजीवीहरूलाई नै मात्रै दिने भनेर अगाडि बढेको अवस्था छ। यो परिवर्तन त्यहाँसम्म पुग्यो, तर त्यति बेला थिएन र हामीले त्यो श्रमजीवीहरूको, अब श्रमजीवीहरूको एजेन्डाहरू सुरु भएको थिएन, खास खास सञ्चार उद्यम थिएन, तर सञ्चार उद्यमका लागि संवैधानिक वातावरण बन्या हुनाले अब सञ्चार क्षेत्रमा लगानीहरू आउँछ, ठुल्ठुला पत्रिकाहरू खुल्छन् होला, अब बिस्तारै रेडियो प्राइभेट सेक्टरमा आउला भन्ने त सोचेको थिएनौँ, टेलिभिजन आउला भन्ने त झन् सोचेकै थिएन, त्यो बेला प्रेस युनियन स्थापना हुँदा त्यो सोचेकै थिएन। अब इन्टरनेट पनि होला र यत्रो युट्युबरका साथीहरू यहाँ आज हुनुहोला भनेर त्यो त कल्पनाभन्दा बाहिरको कुरा नै भइहाल्यो। तर त्यो बेलामा त्यो यसको अर्थ के हो भने प्रेस युनियनले श्रमजीवीहरूकै मुद्दाका लागि त्यो स्थापना भएको हो।
र श्रमजीवीहरूको मुद्दा यो अवस्थामा मुद्दा रहन्छ जति बेला इन्डस्ट्री हुन्छ, त्यहाँ प्रतिष्ठानहरू हुन्छन्, सञ्चार प्रतिष्ठानहरू हुन्छन्। सञ्चार प्रतिष्ठानहरू, व्यावसायिक सञ्चार प्रतिष्ठानहरू सरकारले चलाउने गोरखापत्र, रासस, टेलिभिजन र रेडियो मात्रै भएर त पुग्दैन। त्यहाँ त लगानीकर्ताहरूको एउटा क्षेत्र पनि हुन्छ, त्यहाँ उद्यमशीलहरू पनि आउँछन् र त्यो एउटा समग्रतामै एउटा प्रेस जगत बन्छ र त्यहाँनिर श्रमजीवीहरूको पनि एउटा उपस्थिति र उनीहरूका समस्याहरूको मुद्दाहरूलाई प्राथमिकता दिने मञ्चहरू आवश्यक पर्छन् र त्यहाँनिर मात्र त्यसको औचित्य हुन्छ। यदि हामीले सञ्चार उद्यमै रहेन भने, यदि मुलुकमा सञ्चार प्रतिष्ठानहरू नै रहेनन् भने, यदि मुलुकमा फेरि 47 साल अगाडि जस्तो सञ्चार क्षेत्र खालि साप्ताहिक पत्रिकामै सीमित हुनुपर्ने अथवा अहिले एक व्यक्ति एक अनलाइन अथवा युट्युबरकै भरमा मात्रै चल्नुपर्ने अवस्था रह्यो भने त्यहाँनिर सञ्चार श्रमजीवीहरूको मुद्दा फेरि कहाँ जाला, हराएर जान्छ। त्यसैले यो सबै कुरा जोडिएर आउँछ। र आजको परिवेशमा प्रेस युनियनको अहिले पूर्व अध्यक्षहरूले भन्नुभयो कि हामी एउटा सञ्चार उद्यमीमाथिको प्रहारलाई पनि प्रेस स्वतन्त्रतामाथिको प्रहार भन्ठान्छौँ र एउटा श्रमजीवीको अधिकारको सुनिश्चितताको मुद्दा पनि हाम्रो सधैँभरि प्राथमिकताको विषय रहिरहन्छ। त्यो यो स्थापनाको सन्दर्भमा तपाईँहरूलाई मैले जोडेर यो सुनाउन खोजेको। दोस्रो कुरो, जति बेला हामी यो स्थापना गर्दै थियौँ, धेरैजसो पत्रकारहरू, खास गरी लोकतन्त्रवादीहरूको छाता सङ्गठन भनेर यहाँ साथीहरू भाषण दिँदै हुनुहुन्छ, तर त्यो बेलामा धेरैजना लोकतन्त्रवादीहरू यो संस्थामा खोल्नु हुँदैन भन्नुहुन्थ्यो, यसमा आउनु भएको थिएन, यस्तो छुट्टै संस्था बनाउनु हुँदैन, पत्रकार सङ्घ भए पुग्छ भन्ने हाम्रो धेरै अग्रजहरूको चाहिँ विचार थियो। त्यसो भएकोले हामी संस्थापकहरू थोरै हुन पुग्यौँ, 17 जना मात्रै। र त्यसका लागि पनि धेरै दिन पापड बेल्नु परेको थियो। र म सम्झिरहन्छु, हरि अधिकारी र म त्रिपुरेश्वरबाट हिँड्दै न्यु रोड पिपल बोर्ड गएर न्यु रोड पिपल बोर्डबाट पुतली सडक आएर पुतली सडकबाट एक राउन्ड लाएर घन्टाघरको चाहिँ कुनामा भएको ट्रेड युनियन काङ्ग्रेसको अफिसमा यो संस्था खोल्न जाँदाखेरि हाम्रा धेरै अग्रजहरू हामीसँग तर्किनुभयो, बाज्नुभयो, झगडा गर्नुभयो। तर हामीले भन्यौँ यो संस्था चाहिन्छ र यो संस्थाको औचित्य छ र त्यो स्थापना भयो। आज 33 वर्ष पुगेछ। खुसीको कुरो, यो नेपालको लोकतन्त्रवादी विचारमा आस्थावान पत्रकारहरूको मात्र होइन, सबै नेपाली पत्रकारहरूको एउटा अनुकरणीय संस्थाको रूपमा रहेको छ। भर्खरै विश्वमणिजीले भन्नुभयो यो एउटा अभिभावक संस्था हो, यो अग्रज संस्था हो र यसले मुद्दालाई नेतृत्व गर्छ भनेर उहाँले भन्दाखेरि मलाई लाग्यो कि हामीले त्यो बेलामा सही कदम चालेका रहेछौँ र त्यसको औचित्य पुष्टि भयो हुँदै गएको रहेछ। र नेपाल प्रेस युनियनको दायित्व छ श्रमजीवीको मुद्दामा, लोकतन्त्रको मुद्दामा, नागरिक अधिकारको मुद्दामा, प्रेस स्वतन्त्रताका मुद्दामा प्रेस युनियन कहिले पनि विभाजित हुनु हुँदैन। यी सबै मुद्दाहरू एकीकृत छन्, जोडिन्छन् र तिनलाई छुट्याएर विचार गरियो भने त्यसले समग्रतामा प्रेस स्वतन्त्रतामाथि नै प्रहार हुन्छ र प्रेस स्वतन्त्रतै रहेन भने श्रमजीवीको स्थानै रहँदैन। त्यो कुरामा क्लियर हुनुपर्छ। हामीले राजनीतिका अहिलेका उतार चढावहरूको आधारमा आफूलाई दृष्टिकोणहरू हामीले हप्तै पछि बदल्ने सोच लिनु हुँदैन। त्यसैले म प्रेस सेन्टरको साथीलाई पनि भन्छु, अहिले जुन काम भएको छ कैलाश सिरोयामाथिको प्रहारको, त्यसले अन्ततोगतो स्वतन्त्र प्रेसलाई नै प्रहार गर्छ र त्यो कहीँ प्रेस स्वतन्त्रताको मुद्दाबाट त्यसलाई अलग गरेर हेर्नुभयो भने यो बिस्तारै प्रेस स्वतन्त्रताको समग्र मुद्दामा नै त्यसले चाहिँ ह्रास पुर्याउँदै जान्छ, त्यसले हिर्काउँदै जान्छ। त्यसैले यसमा स्पष्ट हुनु जरुरी छ र प्रेस युनियन त्यस्तो कन्फ्युजनमा नरहोस् भन्ने म यहाँहरूलाई भन्न चाहन्छु। अर्को मेरो एउटा यहाँहरूलाई के भन्न चाहन्छु भने संसारभरि नै जब स्वतन्त्र प्रेसमाथि एट्याक गरिन्छ त्यो एट्याकको एउटा शिकार चाहिँ प्रेसका लगानीकर्ताहरू हुन्छन्। तपाईँ अहिले हङकङको केस हेर्नुहोस्, हङकङको चाहिँ तपाईँले हेर्नुभयो भने 5-7 वर्षको हङकङको स्टोरी हेर्नु भने हङकङका सबै मिडिया मालिकहरूलाई कुनै न कुनै रूपमा चाइनिज गभर्मेन्टले मुद्दा लगाएको छ। कहिले कर सम्बन्धी मुद्दा लाउँछ, कहिले विदेशी एजेन्ट भयो भने मुद्दा लाउँछ, कहिले के लाउँछ। त्यो त फिलिपिन्समा हेर्नुहोस्, मेरो साथी हुनुहुन्छ जसले गएको वर्ष नोबेल पुरस्कार पनि पाउनुभयो है, Rappler.com भन्ने त्यसको चाहिँ मालिक हो मारिया रेसा। मारिया रेसालाई 13वटा फौजदारी मुद्दा लगाइएको छ र काहीँ पनि त्यहाँ लेखेको आधारमा भनेको छैन, तर टार्गेट सरकारले जहिले पनि यताबाट गर्छ। त्यसैले सम्पादकहरू, प्रकाशकहरू, श्रमजीवीहरूलाई विभिन्न ढङ्गले तर्साइन्छ। हामी कहीँ पनि विगतमा कयौँ पत्रकारहरूलाई विभिन्न अरू किसिमका मुद्दाहरूबाट लगाएको होइन, त्यो त देखिन्छ नि। ऋषि धमलाकै पक्राउ परेको बेला सबै संस्थाहरू चुप थिए, तर मैले बोलेँ र मैले बोल्दा मैले गाली पनि खाएँ। तर ऋषि धमलालाई जुन फौजदारी मुद्दा लगाइएको थियो त्यो त पुष्टि भएन नि पछि गएर। त्यसैले हरेक मान्छेलाई राज्यले जहिले पनि आफ्नो शक्तिहरू घुमाएर दुरुपयोग गर्छ, यो कुरामा तपाईँहरू सचेत हुनुहोला। र आज यो नेपालमा मात्रै भएको घटना होइन, हामीले देखिरहेका छौँ। गएको वर्ष भारतमा मात्रै तपाईँको चाहिँ 4-5वटा मिडिया हाउसहरू मोदीले बन्द गराए र अहिले पनि भारतमा 50वटा भन्दा बढी मिडिया हाउसका सञ्चालक साथीहरूले करको मुद्दाहरू भोगिरहनु परेको छ, जेलको सजाय भोगिरहनु परेको छ, कि आतंकवादको सहयोगी भयो भन्ने आरोप खेप्नु परिरहेको छ। त्यसैले यो अधिनायकवादी सरकारले यो नयाँ तरिका अप्नाउँछ, यो कुरा सचेत हुनुहोस्। र म अर्को पत्रकार महासङ्घको सभापति हुँदै गर्दा को एउटा घटना तपाईँहरूलाई सुनाउँछु। म पत्रकार महासङ्घको सभापति हुँदै गर्दा महेश्वर दाहाल, गोविन्द आचार्य, मनऋषि धिताल, खिलबहादुर भण्डारी लगायत 10 जना पत्रकारहरूको सदस्यता नवीकरण गर्ने कि नगर्ने भन्ने मुद्दा आयो। धेरैले भने यिनीहरू आतंकवादी हुन्, यिनीहरू पत्रकारिता छोडेर जेल जङ्गल गएको धेरै वर्ष भइसक्यो, यिनीहरूको सञ्चार माध्यम छैन, यिनीहरू पत्रकार होइन, यिनीहरू बन्दुक बोक्ने मान्छेहरू हुन्, यिनलाई नवीकरण गर्नु हुँदैन, पत्रकार मान्नु हुँदैन र यिनलाई यो सदस्यता खारेज गर्नुपर्छ भनेर पत्रकार महासङ्घको केन्द्रीय समितिमै बहुमत थियो। तर मैले भने म यी जति बेला मैले यिनीहरूलाई चिन्दथेँ, यिनीहरू सञ्चारकर्म गर्दथे र जति बेला यिनीहरूसँग मेरो सम्बन्ध सञ्चार भइरहन्छ, यिनीहरू सञ्चारकर्मै गरिरहेका छन्। त्यसैले ओम शर्माका लागि, महेश्वर दाहालका लागि पत्रकार महासङ्घ सदस्य दिने संस्था हुँदैन भने यो पत्रकार महासङ्घको औचित्य छैन भन्दाखेरि त्यो राजाको शासनको बेला मैले कति सामना गर्नुपर्ने पर्यो होला, तपाईँहरू अनुमान गर्न सक्नुहुन्छ। यो इतिहासले तपाईँहरू प्रेस सेन्टरका साथीहरूले आज सत्तामा प्रचण्ड हुनुहुन्छ, त्यसकारण हाम्रो दृष्टिकोण यो भन्ने बाटोमा जानुभयो भने तपाईँहरूले इतिहासमा गम्भीर भुल गर्नुहुन्छ, तपाईँहरू अधिनायकवादको समर्थन गर्ने बिन्दुमा पुग्नुहुन्छ, त्यता नलाग्नु होला, म सचेत गराउन चाहन्छु। र अर्को म यहाँ के भन्न चाहन्छु भने तपाईँको गगनजीलाई हतार भइसक्यो, म धेरै समय लिन चाहन्न। संसारमै पपुलिस्टहरूको राइजिङ यस्तो डरलाग्दो ढङ्गले भएको छ कि लोकतन्त्र नेपालमा मात्र होइन संसारमै सङ्कटमा पर्दैछ। र हिजो मात्रै एमनेस्टी इन्टरनेसनलको महासचिव आइनेस कालमाड यहाँ हुनुहुन्थ्यो, उहाँ मेरो पुरानो साथी हो र उहाँले भन्दै हुनुहुन्थ्यो सन् 1985मा जति मान्छेहरू लोकतन्त्रको छत्र छायामा थिए, आज फेरि फर्केर त्यस्तै स्थिति आउँदैछ। संसारमा लोकतन्त्र विभिन्न ढङ्गले पराजित हुँदैछ। काहीँ तपाईँको यस्तै चरम पपुलिस्टहरूको आगमनले, काहीँ तपाईँको युद्धका बहानामा, काहीँ तपाईँ मोदी जस्तै तपाईँको चाहिँ संविधान नफेरे पनि संविधानलाई नटेर्ने शासकहरूको उदयका कारणले भएको छ। काहीँ हामी कहाँ पनि एउटा नयाँ मोदीको उदय भइरहेको हो कि भनेर म अहिले हेरिरहेको छु। यसरी समग्र संसारमै जुन लोकतन्त्रमाथि आज प्रहार भइरहेको छ, अभिव्यक्तिको स्वतन्त्रतामाथि प्रहार भइरहेको छ र सम्पूर्ण रूपमा यो एउटा चाहिँ नागरिक अधिकारमाथि निशाना बनाइएको छ। राजनीतिको नाउँमा आएका चाहिँ नयाँ किसिमका तपाईँको पपुलिस्टहरूले, ती पपुलिस्टहरूलाई जुन किसिमले हामी सबै पत्रकारहरू वास्तवमा त्यसमा सचेत भएर चाहिँ त्यसलाई क्रिटिकल्ली हेर्ने क्षमता हामीले गुमायौँ र हामी पनि भावनामा बहक्यौँ भने सोसल मिडिया हुनु र हामी पत्रकार हुनुमा फरक हुँदैन। त्यसैले सोसल मिडियाले जुन स्पेस आज पपुलिजमलाई दिएको छ, यसले आम सञ्चारको पत्रकारिताको प्लेटफर्मलाई पनि सङ्कटमा ल्याएको छ, सँगसँगै लोकतन्त्रलाई पनि सङ्कटमा पारेको छ, जुडिसियरीलाई पनि सङ्कटमा पारेको छ। आज लजिकल डिस्कोर्सहरूलाई यसले तपाईँको चाहिँ हिर्काइरहेको छ र भावना र उत्तेजनाबाट त्यसको खेती गरेर संसारलाई अलोकतन्त्रको एउटा गम्भीर तपाईँको खाडलतर्फ धकेलिएको अवस्था छ। त्यसमा हामी नेपालमा पनि सजग भएर आज जुन आवाजहरू यहाँ मैले व्यक्त भइरहेको पाएको छु, खास गरी हाम्रो महामन्त्री गगन थापाजीले अहिले जुन सचेततापूर्वक मुद्दाहरूलाई उठाउनु भएको छ, अझ प्रखर ढङ्गले यो कुरा उठाउनु होला। तपाईँले जसरी सहकारीको मुद्दालाई एउटा बिन्दुमा पुर्याउन खोज्दै हुनुहुन्छ र पीडितहरूका भावनाहरूलाई एउटा ठाउँ दिएर आज चाहिँ एउटा परिस्थिति निर्माण गर्दै हुनुहुन्छ कि बदमासीहरूलाई एक्सपोज गर्ने हो, त्योभन्दा गम्भीर ढङ्गले तपाईँले बोल्नुपर्ने कुरा चाहिँ के छ भने आज अभिव्यक्तिको स्वतन्त्रतामाथि प्रहार भइरहेछ, आज सङ्गठनको स्वतन्त्रतामाथि प्रहार भइरहेछ, आज मानिसहरू भेला हुन पाउने अवस्थामाथि प्रहार भइरहेछ। यो नागरिकका 6वटा जुन आधारभूत लोकतान्त्रिक अधिकारहरू त्यसमा एउटा प्रखर आवाजको खाँचो एउटा इन्टिग्रेटेड अप्रोचमा अहिले अभिव्यक्त हुन सकिरहेको छैन। त्यसमा पनि तपाईँहरू अझ जागरुक भएर अगाडि जानुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। अन्तमा नेपाल पत्रकार महासङ्घको जुन चुनावको सन्दर्भ छ त्यसमा पक्कै पनि नेपाल पत्रकार महासङ्घ नेपालको एउटा डेमोक्रेटिक मुभमेन्टको आम जनताको आवाज दिने र सञ्चार क्षेत्रको समग्र सञ्चार क्षेत्रको प्रतिनिधित्व गर्ने एउटा प्रतिनिधिमूलक नागरिक सङ्गठन हो, प्रेस व्यावसायिक सङ्गठन हो। र त्यो व्यावसायिक सङ्गठनलाई हामीले सकेसम्म त्यसको आवाज कमजोर नहुने गरी नै त्यो संस्थाको भोलिको निर्वाचनमा पनि त्यसको नेतृत्व निर्माण त्यही ढङ्गले गर्नुपर्दछ। तपाईँहरूले त्यसमा विचार पुर्याउनु होला। को प्रेस युनियनबाट आयो, को प्रेस सेन्टरबाट आयो, को प्रेस चौतारीबाट आयो या को समाजवादीबाट आयो, को मधेसी पत्रकारहरूबाट आयो भनेर नहेर्नु होला। मैले त धेरै मान्छे हेरिसकेँ। लोकतन्त्रलाई पर्दा बोल्न सक्ने मान्छे
जुनसुकै सङ्गठनबाट आयो भने पनि त्यसलाई साथ दिनु होला। नेपाल प्रेस युनियनले त्यो गरोस्। नेपाल प्रेस युनियनबाट नेतृत्वमा गएका साथीहरूमाथि पनि मैले चाहिँ प्रश्नहरू उठिएको देखेको छु। नेपाल प्रेस युनियनबाट नेतृत्वमा गएका मानिसहरूको आज जुन हविगत मैले देखिरहेको छु यो दुखद छ। यस्तो अवस्था भोलिको दिनमा हुनु हुँदैन। त्यसमा सचेततापूर्वक पत्रकार महासङ्घलाई पुनर्जीवन दिने काममा तपाईँहरू सजगतापूर्वक अगाडि बढ्नुहोस्, यही भन्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
नेपाल प्रेस युनियनको 33औं स्थापना दिवसको अवसरमा आयोजित लोकतन्त्रमा सञ्चार माध्यमको महत्त्व विषयक विचार गोष्ठी कार्यक्रमका सभापति नेपाल प्रेस युनियनका आदरणीय अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका महामन्त्री, प्रतिनिधि सभाका सदस्य एवं नेपाली राजनीतिका आशावान व्यक्तित्व गगन थापाज्यू, नेपाल पत्रकार महासंघका पूर्व अध्यक्षज्यूहरू, प्रेस युनियनका आदरणीय संस्थापकज्यू, सल्लाहकारज्यूहरू, उपस्थित सम्पूर्ण अग्रज एवं साथीहरू सबैमा नमस्कार। यहाँहरू सबैजनालाई नेपाल प्रेस युनियनको 33औं स्थापना दिवसको अवसरमा आयोजित यस महत्त्वपूर्ण कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र नेपाल प्रेस युनियनको सिङ्गो केन्द्रीय कार्य समितिको तर्फबाट। नेपाल प्रेस युनियनको स्थापनाकालीन उद्देश्य हो कि हामीले श्रमजीवी लोकतन्त्रवादी पत्रकारहरूको हक हितको रक्षा, साथसाथै लोकतन्त्र, मानवाधिकार तथा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको पक्षमा सधैँ आफूलाई उभ्याउँदै आइरहेका छौँ। 33 वर्षको यो यात्रा कहिल्यै पनि न सत्ताको सामु झुकेको छ, न पार्टीको सामु झुकेको छ। नेपालको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको आन्दोलनमा नेपाल प्रेस युनियन एउटा महत्त्वपूर्ण पाठ हो। नेपाल प्रेस युनियनको उपस्थितिलाई नजरअन्दाज गरेर नेपालको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको आन्दोलन पुरा हुन सक्दैन। हामी महत्त्वपूर्ण क्षणमा छौँ। गणतन्त्र दिवसको पूर्व सन्ध्यामा छौँ। संसदमा दलहरूका बीचमा खिचातानी छ। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि नयाँ ढङ्गले, नयाँ आवरणमा, नयाँ मान्छेहरूबाट आक्रमण हुने क्रम सुरु भएको छ र सँगसँगै नेपाल पत्रकार महासंघको साधारण सभा सम्पन्न भएको छ। निर्वाचनको मिति तय भएको छ। यद्यपि सदस्यताको टुङ्गो नलागेको, मतदाताको टुङ्गो नलागेको वा यावत कारणले यसको सुनिश्चितता के हुन्छ भन्ने प्रश्नका बीचमा आज हामी यो कार्यक्रममा छौँ। मलाई लाग्छ यी सबै सन्दर्भहरू आजको कार्यक्रमको मूल विषयसँग जोडिएर आउँछन् र म आज यहाँ शुभकामना भन्दा पनि शुभकामना सँगसँगै यहाँहरूलाई स्वागत गर्न मात्रै उभिएको हुँ। धेरै साथीहरूले भन्नुभएको छ स्वागत मात्रै गर्नु, धेरै कुरा नबोल्नु अप्ठ्यारो पर्छ भन्नुभएको छ। यो सत्य कुरा बोलेर अप्ठ्यारो परेको चाहिँ बेहोर्ने हामीले सिकेका आदरणीय अग्रजहरू मञ्चमै हुनुहुन्छ, त्यस कारणले बोल्नै पर्ने हुन्छ। प्रेस युनियनको अघिल्लो कार्यक्रममा मैले प्रश्न गरेको थिएँ कि कान्तिपुरको गेटमा उभिएका श्रमजीवी पत्रकारहरूको बारेमा नेपाली काङ्ग्रेसले के भन्छ। आज कान्तिपुरका अध्यक्ष कैलाश सिरोहिया पक्राउ पर्दै गर्दा सबैले थाहा पाउने गरी काङ्ग्रेसले बोल्यो। यति मात्रै अपेक्षा थियो, त्यति बेला पनि अलिकति थाहा पाउने गरी बोलिदिएको भए आज यत्रो आन्दोलनको अगुवाई गर्दै गर्दा हामीलाई कसैले प्रश्न गर्दैन थियो। यद्यपि प्रेस युनियन हिजो पनि श्रमजीवीहरूको साथमा थियो र आज पनि छ, तर आज एउटा मिथ्या, एउटा गलत सूचना कि श्रमजीवीलाई पर्दा कहाँ गएका थिए यी पत्रकारका नेताहरू, आज मालिकलाई पर्दा आए भन्ने भाष्य एउटा जबरजस्त ढङ्गले एउटा गलत भाष्य लगिएको छ। यो विषयमा प्रेस युनियनले स्पष्ट पार्नुपर्छ र त्यो स्पष्ट पार्ने अवसरका रूपमा पनि म यो मञ्चलाई उपयोग गर्न चाहन्छु कि नेपाल प्रेस युनियन श्रमजीवी पत्रकारहरूको हक हितको सन्दर्भमा, श्रमजीवी पत्रकारलाई पर्ने समस्याको सन्दर्भमा कसैसँग पनि कुनै पनि प्रकारको सङ्घर्ष गर्न, लडाइँ गर्न तयार छ। तर प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको रक्षाका लागि, लोकतन्त्रको रक्षाका लागि, मानवाधिकारको रक्षाका लागि र सत्ताको दुरुपयोग गरेर लोकतन्त्रलाई चिरहरण गर्ने प्रवृत्तिका विरुद्ध लड्न फेरि हामी कसैसँग पनि सहकार्य गर्न तयार छौँ। प्रेस युनियनको स्ट्यान्ड यही हो, प्रेस युनियनको धरातल यही हो। यही धरातलमा उभिएर आज देशभरका प्रेस युनियन कर्मीले 33औं स्थापना दिवस मनाइरहनु भएको छ। म सबैलाई शुभकामना दिन चाहन्छु र आजको यो मञ्चमा आदरणीय अग्रजहरूले व्यक्त गर्ने धारणाले मलाई लाग्छ प्रेस स्वतन्त्रतामाथि मडारिरहेको कालो बादल हटाउनका लागि र सत्तामा बसेर हिजो कलम बोक्दाखेरि हामीले जस जसलाई साथ दियौँ, आज तिनीहरू बन्दुक बोकेर हामीलाई तर्साउन आइरहेका छन्। हामीले भन्नै पर्छ, आजका गृहमन्त्री जो हिजो एउटा कलमजीवी हुनुहुन्थ्यो, हामीले कलम बोकेको रवि लामिछानेलाई सहयोग गरेकै थियौँ, तर माफ गर्नुहोला, बन्दुक बोकेको रवि लामिछानेलाई हामी सहयोग गर्न सक्दैनौँ। बन्दुकका विरुद्ध कलमको लडाईँ जारी छ। म यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।